मैले यहाँलाई भने, पवन चामालिङ वैचारिक र सैद्धान्तिक रूपले दृढ सङ्कल्प शक्ति भएको गोर्खाल्यान्ड बनिनुपर्छ भन्ने अडान लिएर नै बसेका छन् र हाम्रो पार्टी पनि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने छ। एकीकरण भनेको इतिहासलाई अगाडि राखेर अहिले एकीकरणको लागि जसले पनि वकालत गरिराखेका छन् उनीहरूले इतिहासलाई अगाडि राखेर गरिरहेका, उनीहरूले आफूलाई सिक्किमे ठानिरहेका छन्, सिक्किमकै हौँ भन्ने ठानिरहेका छन्। जो सिक्किम दार्जिलिङ सिक्किमको भूभाग थियो, त्यो भावनात्मक कुरा हो। त्यसको निर्णय लिने सिक्किम दार्जिलिङको भूभाग थियो थिएन, सिक्किम दार्जिलिङ मतलब दार्जिलिङ सिक्किमसित सामेल हुनुपर्छ, विलय हुनुपर्छ भन्ने, हुनुपर्छ कि पर्दैन भन्ने निर्णय लिने अधिकार भनेको संसदसित मात्रै छ। पवन चामालिङ साहबले र एसडीएफ पार्टीले आफू सरकारमा हुँदा सहमति दिएको अथवा समर्थन दिएको कुरा भनेको गोर्खाल्यान्ड, अलग गोर्खाल्यान्ड राज्यमाथि सहमति त्यस समय दिएका थिए। पवन चामालिङ गोर्खाल्यान्डको पक्षमा छन्, गोर्खाल्यान्ड हुनुपर्छ भन्ने उनको अडान थियो त्यति बेला र अहिले पनि त्यो अडानबाट यताउता छैन। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको अहिले म आधिकारिक वक्तव्य दिने स्थितिमा त छैन, तर पार्टीको कार्यकर्ताको रूपमा पार्टीका धेरै अडानहरू, धेरै लाइनहरूबारे मलाई जानकारी छ र पार्टीको नेतृत्वको वैचारिक आधार, सैद्धान्तिक दृढताबारे पनि मलाई थाहा छ। पवन चामालिङ हाम्रो पार्टी अध्यक्ष एक दृढ सङ्कल्प शक्ति भएका बौद्धिक नेतृत्व हुन्, यो दुनियाँले जानेको कुरा हो। दार्जिलिङ सिक्किम मर्जर सम्बन्धमा, विलय सम्बन्धमा कुरा गर्न अघि यहाँलाई म एउटा जानकारी दिउँ के भने 29 मार्च 2011मा सिक्किम विधानसभामा गोर्खाल्यान्ड हुनुपर्छ भन्ने एउटा प्रस्ताव पारित गरेर केन्द्र सरकारमा तत्कालीन सरकारले पठाएको थियो, एसडीएफ सरकारले पठाएको थियो। त्यो भनेको के हो भने गोर्खाल्यान्डको गोर्खाहरूले दशौंदेखि जुन आन्दोलन गर्दै आए, दार्जिलिङका नेपालीहरूले आफ्नो अस्तित्वको, हकको, अधिकारको, अस्मिताको, माटोको लडाइँ गर्दै आए, त्यो लडाइँको मूल्यलाई उचित रूपले सिक्किम विधानसभाले मूल्याङ्कन गरेको थियो। त्यस समय वर्तमान मुख्यमन्त्री पनि त्यस विधानसभाभित्र थिए र 100% मतले गोर्खाल्यान्ड हुनुपर्छ भन्ने प्रस्ताव पारित गरेको थियो। अब अहिले आएर मर्जर कुरा आयो। मैले यहाँलाई भने, पवन चामालिङ वैचारिक र सैद्धान्तिक रूपले दृढ सङ्कल्प शक्ति भएका नेता हुन्। उनको दृढता के छ भने उनी गोर्खाल्यान्ड हुनुपर्छ, एउटा गोर्खाहरूको छुट्टै राज्य हुनुपर्छ भन्ने दृढतामा छन्। उनको त्यस दृढता र विधानसभामा त्यसरी प्रस्ताव पारित गरिनाले केन्द्र र राज्य सरकारसँग सम्बन्ध पनि, बङ्गाल राज्य सरकारसँग झन्डै झन्डै सम्बन्ध पनि दबिलो भएको, किनभने यो सम्भवतः केन्द्र र बङ्गाल सरकारले बङ्गाललाई विभाजित गर्न चाहँदैनथे। तर त्यति बेला पवन चामालिङ र उनको सरकारले आफ्नो सङ्घीय अधिकारलाई, सङ्घीय स्वायत्ततालाई प्रयोग गर्दै विधानसभामा त्यति ठुलो महत्त्वपूर्ण प्रस्ताव पारित गरेका थिए भने र ऊ सैद्धान्तिक रूपले आफ्नो ठाउँमा अडिएका छन् हुनाले नै उनी अहिले पनि गोर्खाल्यान्ड बनिनुपर्छ भन्ने अडान लिएर नै बसेका छन् र हाम्रो पार्टी पनि गोर्खाल्यान्ड हुनुपर्छ भन्नेमा छ। एकीकरण भनेको इतिहासलाई अगाडि राखेर अहिले एकीकरणको लागि जसले पनि वकालत गरिराखेका छन् उनीहरूले इतिहासलाई अगाडि राखेर गरिरहेका छन्। इतिहास, ऐतिहासिक कालमा सिक्किम को भूभाग थियो दार्जिलिङ भन्ने इतिहासको तथ्याङ्कलाई लिएर उनीहरूले गरिरहेका छन्। उनीहरूले आफूलाई सिक्किमै ठानिरहेका छन्, सिक्किमकै हौँ भन्ने ठानिरहेका छन्, किनभने सिक्किम दार्जिलिङ सिक्किमको भूभाग थियो। त्यो भावनात्मक कुराहरू, त्यसको निर्णय लिने सिक्किम दार्जिलिङको भूभाग थियो थिएन, सिक्किम दार्जिलिङ, मतलब दार्जिलिङ सिक्किमसित सामेल हुनुपर्छ, विलय हुनुपर्छ भन्ने, हुनुपर्छ कि पर्दैन भन्ने निर्णय लिने अधिकार भनेको संसदसित मात्रै छ। त्यो यता हामीले ऐतिहासिक तथ्याङ्क राख्नेहरूले र भावनात्मक रूपले सिक्किम र दार्जिलिङ विलय हुनुपर्छ भन्नेहरूले भावनात्मक रूपले भनिराखेका छन्, तर व्यवहारिक रूपमा अहिले दार्जिलिङ भनेको पश्चिम बङ्गालको हिस्सा हो, पक्का हिस्सा हो, एउटा जिल्ला हो। त्यसकारण त्यसमा बङ्गाल सरकारको पनि सहमति चाहियो, केन्द्र सरकारले पनि यो माथि निर्णय गर्नु पर्यो। त्यसकारण जबसम्म बङ्गाल सरकारको सहमति नहोला, जबसम्म केन्द्र सरकारको सहमति नहोला, तबसम्म त हामीले विलयको कुरा गर्न सक्दैन। तर दार्जिलिङका जनताले 86 साल यसो विभिन्न तह र तब्कामा सयौंचोटि आन्दोलनहरू लड्दै आए। त्यो आन्दोलन विलयको निम्ति थिएन, त्यो आन्दोलन छुट्टै राज्य दार्जिलिङको निम्ति, छुट्टै गोर्खाल्यान्डको निम्ति थियो। त्यसकारण पवन चामलिङ साहबले र एसडीएफ पार्टीले आफू सरकारमा हुँदा सहमति दिएको अथवा समर्थन दिएको कुरा भनेको गोर्खाल्यान्ड, अलग गोर्खाल्यान्ड राज्यमाथि सहमति त्यस समय दिएका थिए र अहिले पनि एसडीएफ पार्टी आफ्नो त्यस अडानबाट यताउता हटेको छैन। राजनीतिबाट अचम्मको हुँदो रहेछ। एकापट्टि पवन चामलिङ एसडीएफ पार्टी, वर्तमान एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङ भूतपूर्व मुख्यमन्त्री हुन्। उनले 25 वर्षसम्म अनवरत रूपमा सिक्किमका जनतालाई मुख्यमन्त्रीको रूपमा सेवा दिएका हुन्। ममता ब्यानर्जी पनि लामो समयदेखि राजनीतिमा छन् र उनले पनि जनतालाई आफ्नो तर्फबाट सेवा दिइरहेका छन्। त्यसकारण मित्रवत एउटा भेटघाट हो सबभन्दा पहिलो कुरा। अर्को कुरा, ममता ब्यानर्जीले राजनैतिक भने राजनैतिक कुराकानी पनि थियो भने पनि म त त्यहाँ सामेल थिइनँ, म स्पेकुलेसन मतलब अन्दाजीमा कुरा गर्न सक्दिनँ। तर एउटा एकदम स्पष्ट र छाँगै बुझ्ने कुरा चाहिँ के हो भने, मैले भर्खर भने कि पवन चामलिङ गोर्खाल्यान्डको पक्षमा छन्, गोर्खाल्यान्ड हुनुपर्छ भन्ने उनको अडान थियो त्यति बेला र अहिले पनि त्यो अडानबाट यताउता छैनन्। विलयको कुरामा उनले एकै शब्द पनि कहीँ बोलेको छैन। अब ममता ब्यानर्जी कदाचित पनि बङ्गाललाई विभाजित हुन दिने पक्षमा छैनन्, बङ्गाललाई विभाजित हुन दिने पक्षमा छैनन्। त्यसो हुँदाखेरि निश्चित रूपमा के अरे पवन चामलिङ साहब र ममता ब्यानर्जीको बीचमा कदाचित पनि बङ्गाल विभाजनको कुरा पनि भएन, गोर्खाल्यान्डको कुरा पनि भएन र सिक्किम मर्जरको कुरा पनि भएन। र के अरे यति ठुला राजनैतिक नेताहरू को आपसी भेटघाटमा राष्ट्रिय कुराकानीहरू भए हुनन्, राष्ट्रको अर्थनैतिक व्यवस्थामाथि कुरा भए हुनन्, अहिले राज्यहरूले भोग्दै गरेका सङ्घीय समस्याहरूमाथि कुरा भए हुनन्। केवल पवन चामलिङ साहब र मुख्यमन्त्री ममता ब्यानर्जीको भेटघाटमा विलय र गोर्खाल्यान्डको मुद्दा मात्रै उठ्यो भनेर जसले मतलब अन्दाजी गरिरहेका छन्, त्यो मलाई लाग्छ सही छैन। भारतमा राष्ट्रिय राजनीतिमा अहिले हामीले के देखिरहेका छौँ भनेदेखि बिस्तार बिस्तार सङ्घीय अधिकारहरूमाथि केन्द्रीय हस्तक्षेपहरू बढेर गएको देखिँदैछ। यो सबैले अनुभव गर्ने कुरा हो, तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ। किनभने विभिन्न राष्ट्रिय ऐनहरू अहिले भटाभट लागू भइरहेका छन्, जसले गर्दाखेरि कतिपय क्षेत्रीय अधिकारहरूमाथि राष्ट्रिय अधिकारहरूले त्यो जग्गाहरू लिएको छ। अब त्यसलाई अतिक्रमण गरेको छ भन्न त मिल्दैन, किनभने राष्ट्रको कानुनहरू हामी सबैले मान्नुपर्ने हुन्छ र त्यही कानुनहरूको कारणले गर्दाखेरि क्षेत्रीय कतिपय अधिकारहरू हट्दै गइरहेको अवस्था हुनाले गर्दाखेरि क्षेत्रीय राजनीति गरिरहेका राजनैतिक नेताहरूलाई एउटा चिन्ता त अवश्य हुन्छ, किनभने उनीहरूले क्षेत्रीय उद्देश्यलाई, क्षेत्रीय इन्ट्रेस्टलाई सम्बोधन गरिरहेको हुन्छन् आफ्नो राजनीतिमा। र यदि उनीहरूले क्षेत्रीय इच्छा आकांक्षा, क्षेत्रीय जनताका इच्छा आकांक्षाहरू पूरा गर्न सक्ने कुरामा केही अडचन आउँदैछ भने उनीहरू भेट्नु र क्षेत्रीय कुराहरूमाथि बहस विमर्श हुनु, सरसल्लाह हुनु, कुराकानी हुनु एउटा राजनीति, लोकतान्त्रिक राजनीतिमा मलाई लाग्छ सामान्य कुरा हो।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।